नमस्ते। जापानी भाषा सिक्ने रहर छ, तर कहाँबाट सुरु गर्ने, के गर्ने अलमलमा परिरहनु भएको छ? त्यसो हो भने अब ढुक्क हुनुहोस्, किनभने आज हामी एउटा यस्तो गजबको तरिकाबारे कुरा गर्दैछौँ जसले यो भाषा सिक्ने गाह्रो कामलाई एकदमै रमाइलो र सोचेभन्दा धेरै छिटो बनाइदिन्छ। हो, सबैको मनमा आउने प्रश्न नै यही हो, जापानी भाषा त्यो पनि छिटो कसरी सिक्ने त? धेरैले यसको जवाफ खोजिरहेका हुन्छन् र आज हामी त्यही रहस्यको पर्दा खोल्नेछौँ। र जवाफ हो इन्टर्याक्टिभ इमर्सन मेथड। सुन्दा अलि गाह्रो सुनिएला, तर यो भनेको अन्तर्क्रियात्मक रूपमा भाषामा डुब्ने तरिका हो। यो किताब घोक्ने पुरानो तरिकाभन्दा बिल्कुलै फरक छ। यो त भाषालाई महसुस गर्ने, भाषासँग खेल्ने र त्यसलाई जीवन्त बनाउने एउटा वैज्ञानिक तरिका हो। ल आउनुहोस्, यो कसरी काम गर्छ त्यसको गहिराईमा जाउँ।
ल, आजको हाम्रो कक्षाको यात्रा यस्तो हुनेछ। हामी अक्षरबाट सुरु गर्छौँ, त्यसपछि खेल खेल्दै शब्दहरू सिक्छौँ, अनि वाक्य बनाउने रहस्य बुझ्छौँ, अन्त्यमा वास्तविक कुराकानीको अभ्यास गरेर सिकेका कुराहरूलाई दिमागमा कसरी सधैँका लागि राख्ने भनेर पनि सिक्नेछौँ।
ल, पहिलो खण्डमा जाउँ, जापानी वर्णमाला। हेर्नुहोस्, कुनै पनि भाषाको घर बनाउनु छ भने त्यसको जग त बलियो हुनै पर्यो, होइन र? जापानी भाषाको जग भनेकै हिरागाना हो र यसलाई सिक्ने हाम्रो सबभन्दा राम्रो तरिका हो अन्तर्क्रियात्मक अभ्यास।
लौ, हाम्रो यात्रा यही अक्षरबाट सुरु हुन्छ। यो हिरागानाको पहिलो अक्षर हो। यसलाई कसरी उच्चारण गरिन्छ होला? एकपटक अनुमान लगाउने प्रयास गरौँ त।
एकदम सही। यो हो आ, जसको उच्चारण हुन्छ अ। जस्तै हामी कोनिचिवा भन्छौँ नि, त्यसको अन्त्यमा आउने आवाज जस्तै। हेर्नुहोस् त, कति सजिलै पहिलो अक्षर सिकिहालियो। अब जापानी वर्णमालाको सबभन्दा रमाइलो कुरा है, जापानी भाषाका लगभग सबै आवाजहरू केवल यी पाँचवटा मूल स्वरबाट बन्छन्। अ, इ, उ, ए, ओ। यति जानेपछि त आधा काम सक्यो भन्दा पनि हुन्छ। यी स्वरहरू जानेपछि बाँकी कुरा त एकदमै सजिलो छ। एउटा व्यञ्जन र एउटा स्वर जोड्ने अनि नयाँ आवाज तयार। जस्तै क को आवाजमा अ, आ जोड्दा का बन्छ, जसलाई का भनिन्छ। कति सरल र तार्किक छ, होइन त?
अब हाम्रो दोस्रो खण्ड, खेलबाट शब्दहरू सिक्ने। ल, जग त बनाइयो, अब त्यसमाथि शब्दहरूको पर्खाल लगाउने बेला भयो। तर किताब पढेर होइन, खेल खेलेर। आउनुहोस् हेरौँ कसरी खेलले शब्दहरूलाई दिमागमा सधैँका लागि ट्याटु जस्तै बनाइदिन्छ।
यो फ्ल्यासकार्ड खेल हेर्दा त सामान्य लाग्छ, तर यो असाध्यै प्रभावकारी छ। शिक्षकले स्याउको फोटो देखाउने, विद्यार्थीले तुरन्तै रिङ्गो भन्ने अनि शिक्षकले तुरन्तै हो वा होइन भनिदिने। यही तत्कालको प्रतिक्रियाले गर्दा चित्र र शब्द दिमागमा छट्ट टाँसिन्छ।
यही तरिकाले अरू शब्दहरू पनि फटाफट सिक्न सकिन्छ। पानीको थोपा देख्ने बित्तिकै मुखबाट मिजु निस्किन्छ। भातको कचौरा देख्नासाथ गोहान र म भन्नुपर्दा वातासी। हरेक शब्दलाई एउटा चित्रसँग जोडेपछि याद गर्न कति सजिलो हुन्छ।
अब तेस्रो खण्ड, वाक्य संरचना। शब्दहरू त सिक्यो, अब त्यसलाई जोडेर मिठो वाक्य बनाउने पालो। अब हामी जापानी व्याकरणको त्यो गोप्य सूत्र खोल्दैछौँ जसले वाक्य बनाउनलाई एकदमै सजिलो बनाइदिन्छ।
ल, त्यो जादुई सूत्र हो कर्ता, त्यसपछि कर्म अनि अन्त्यमा क्रिया। Subject plus object plus verb. यो हाम्रो नेपाली जस्तै हो, तर अङ्ग्रेजी भन्दा फरक। अङ्ग्रेजीमा क्रिया बीचमा आउँछ, तर जापानीमा याद राख्नुहोस्, क्रिया जहिले पनि अन्त्यमा आउँछ। यति एउटा नियम जानेपछि जापानी व्याकरणको आधा लडाइँ जितिन्छ।
यो उदाहरण हेरौँ त। म सुसी खान्छु भन्नु पर्यो भने जापानीमा भनिन्छ वतासी वा। म कर्ता, सुसी ओ, सुसी कर्म र ताबेमासु, खान्छु क्रिया। हेर्नुहोस् त, क्रिया ठिक अन्त्यमा आयो। जब हामी अङ्ग्रेजी र जापानीलाई सँगै राखेर हेर्छौँ, फरक प्रष्टै देखिन्छ। अङ्ग्रेजीमा I it सुसीमा क्रिया मतलब इट बीचमा छ, तर जापानीमा यो सधैँ अन्तिममा हुन्छ। यही एउटा कुरा बुझ्नु नै सबैभन्दा ठूलो फड्को हो, साँच्चै।
अब चौथो खण्ड, रोल प्ले अभ्यास। ल, सिद्धान्त त धेरै पढियो, अब त्यसलाई व्यवहारमा उतार्ने बेला आयो नि। हामीले सिकेका अक्षर, शब्द र वाक्यलाई जोडेर वास्तविक जीवनमा अभ्यास गर्नेछौँ, किनभने भाषा कक्षामा होइन, जीवनमा बोलिन्छ।
ल, कल्पना गरौँ त, हामी जापानको एउटा क्याफेमा छौँ। कफी माग्नु पर्यो, के भन्ने त? सिधै भन्ने, कोही ओ हितोत्सु कुदासाई।
यसको अर्थ हो एक कप कफी कृपया। यो सरल तर एकदमै काम लाग्ने वाक्य हो। र जवाफमा वेटरले मुस्कुराउँदै भन्छ, है वाकारिमास्ता, मतलब हस्, मैले बुझेँ। ल हेर्नुहोस् त, कति सजिलै कुराकानी भयो। यस्तै साना साना सफलताले नै भाषा बोल्ने आत्मविश्वास बढाउँछ।
र अब हाम्रो अन्तिम खण्ड, सिकाइलाई स्थायी बनाउने तरिका। सिक्नु एउटा कुरा हो, तर सिकेको कुरालाई दिमागमा सधैँका लागि राख्नु अर्कै कुरा। अब हामी ती मुख्य रणनीतिहरू हेर्नेछौँ जसले यो विधिलाई यति प्रभावकारी बनाउँछ र सिकाइलाई स्थायी बनाउँछ।
यो विधिका पाँचवटा बलिया स्तम्भहरू छन्। पहिलो, चित्र र खेल, जसले आँखालाई आकर्षित गर्छ। दोस्रो, तत्काल प्रतिक्रिया, जसले गल्ती सुधार्न मद्दत गर्छ। तेस्रो, प्रश्नोत्तर, जसले दिमागलाई सक्रिय राख्छ। चौथो, रोल प्ले, जसले वास्तविक जीवनको लागि तयार पार्छ। र पाँचौँ, गृहकार्य, जसले अभ्यासलाई निरन्तरता दिन्छ। यी पाँच कुरा मिलेपछि सिकाइ दिगो नभएर के हुन्छ त?
र अन्त्यमा एउटा प्रश्न सबैको लागि। यदि भाषालाई एउटा विशाल भवन मान्ने हो भने त्यसलाई बनाउन चाहिने सबैभन्दा महत्त्वपूर्ण पहिलो इँटा के होला? त्यो पहिलो अक्षर, पहिलो शब्द वा सिक्नका लागि अपनाइएको सही विधि? यसमा विचार गर्दै गर्नुहोला। अर्को पटक भेटौँला।